9 तलाको भन्नुभयो, अहिले भर्खरै भर्खरको त 17 तला कि 18 तलाको भन्नुभयो, 18 तला। अहो, बहुत ठुलो। अनि त्यसैले अब हाम्रो शाखा मङ्हिमहरू अहिले 109 वटा छन्। 109 वटाले मङ्हिम निर्माण आफ्ना आफ्ना पावर अनुसार गरिसक्नुभयो। अब यहाँ मङपोल उनीहरूको बाँकी नै रहेछ, अघि हेऱ्यो अनुगमन। अब तर यहाँ बन्छ, किनभने स्रोत बलियो छ। त्यसरी नै हामीले यो कुराहरू राखेर अहिले मङ्हिम निर्माण भएको छैन, तर अब सुरु गर्नुपर्छ भन्ने कुरा हो। र मङ्हिमको बारेमा 109 वटा त दर्ता मात्रै हो, त अवैध ढङ्गले चलेकोहरू धेरै छन्। 40, 30-40 वटा पुग्छ कि कति पुग्छ। धरान मङ्हिम त्यहाँ चाहिँ पहिल्यैदेखि हाम्रो झगडा, लौरे त घमण्ड घमण्ड, म पनि लौरे हो, घमण्ड घमण्ड गर्छ। के को त्यहाँ गएर दर्ता गर्ने, नेपाल सरकारमा दर्ता गर्दा भइहाल्छ भन्ने, यता चाहिँ दर्ता नल्याउनेहरू। तर दर्ता नगरेर त्यहाँ कुन चाहिँ मुन्धुम चलाउने, बाइबल चलाउने कि न हिन्दू ग्रन्थ चलाउने हो कि मुस्लिम ग्रन्थ चलाउने हो कि न बुद्धिस्ट चलाउने हो कि किराँत चलाउने? किराँतको चलाउने हो भने त्यहाँ सम्बन्ध गाँस्नु पर्यो नि त। यो हो नियम। हामीले त्यसरी नै विधानहरू अहिले मङ्हिमहरू यो शालिगहरू राख्नु भएको छ, तर हामी तपाईँहरू बलियो हुनुहुन्छ। यो सबै नेपाल सरकारमा हामीले अनुमोदन स्वीकृति गरिसकेका छ। यो किन राख्यो यो महागुरुको शालिग भन्दै आयो भने त हाम्रो विधान यो छ, ल अनि राख्यो, तपाईँले हस्तक्षेप गरिदिनु भएको छ। यो मङ्हिम किन बनाउनु भयो भन्दा तपाईँले दिएको अधिकारमा हामी बलियो छौँ, तपाईँ हामी आत्तिने बेला छैन। हो, यसरी चाहिँ हामीले केन्द्रीय मङ्हिमहरू यसरी पहिला शाखाहरू बनेको छ र केन्द्रीय मङ्हिम निर्माण नभएको कारण यो हो। यति भए पनि धेरै नै तपाईँहरूले ज्ञान भयो कि भन्ने इच्छा राखेको छु। र अर्को कुरा मिसामहिम, अब यो चाहिँ शिक्षा दीक्षा लिने। अनि पहिला हामीले वेद पढाउनुलाई त्यहाँ एउटा स्कुल तयार गऱ्यौँ माथि। अनि बुढोहरू वेद सम्झी मुन्धुम पढ्नु पनि आउने, भाषा या साहित्य सिक्नुको लागि, अक्षर सिक्नुको लागि केटाकेटी पनि आउने, यो भएन यो त भनेर हामीले दुई विभागमा हामीले नेपाल सरकारलाई पुकार्यौँ। अनि वेधशाला सम्झी मुन्धुमशाला भनेर अर्कै दियौँ, अर्को प्राप्त गऱ्यौँ। अनि सम्झी मुन्धुम साहित्य विभागमा आदि अर्को स्वीकृति गऱ्यौँ। त्यसरी चाहिँ नेपाल सरकारबाट स्वीकृति गरेर हाम्रो सञ्चालन छ। त्यसैले त्यसैको आधारमा जिल्ला जिल्लामा शाखा शाखा मङ्हिममा अब पढाउने निर्देशन हामीले दिँदै जाने, पढ्दै जाने हो।
ल, निसामहिमको बारेमा यो कुरा आयो। यो नेपाल सरकारबाट अब आधिकारिक रूपमा चाहिँ स्वीकृति गरेर हाम्रोमा प्रमाणपत्रहरू छन् है। र विधानले पनि दिएको छ है। जति पनि पहिला दर्ता भएको आधिकारिक थियो र बाँकी रहेको चाहिँ फेरि संशोधन गरेर असार 23 गतेदेखि लागू भएको छ। 23 गते हामी यहाँ पूर्ण कार्कीढोलीसित गएर हामीले त्यहाँ सबै स्वीकृति गरेर ल्याइसकेका छौँ। हामी बलियो छौँ, हामी कहीँ आपत्ति हुने कुरा छैन। निसामहिम र सम्जी मुन्धुम। ल, अब सम्जी मुन्धुमको बारेमा हाम्रो मान्छेहरूले अघि पनि अलिअलि कुरो गरेँ, हाम्रो मान्छेहरूले सम्जी मुन्धुम भाषा कसरी मुन्धुम पढ्थ्यो पहिला, कुन स्रोतबाट सिकेर पढ्थ्यो, कुन स्रोतबाट सिकेर मुन्धुम पढेर सेवा पूजा गर्थ्यो भन्ने कुरा। महागुरु फल्गुनन्दले अवैधकै रूपमा अब सिकाएर बसेर, त्यो स्कुल पनि थिएन, केही पनि थिएन, त्यसरी सञ्चालन गर्दै आएको। अनि महागुरुको नेक्स्टमा वर्तमान गुरुले पनि त्यसरी नै ल्याएको। र आधिकारिक रूपमा चाहिँ सम्जी मुन्धुम निसामहिम गुरु, त्यो अहिले गुरु निङ्गे आश्रम 2035, याद राख्नु है तपाईँहरूले, यो त ठुलो क्वेसन छ। 2035 साल माघ 22 गते मेरो घरबाट गुरुज्यूले उता बसाइ लगेको। त्यतिखेर गुरुको भारी चाहिँ ढाकरमा बोके लगे, लगेर राख्नुलाई न गाडीको राख्ने दिमाग आयो, न त्यो बनाउने दिमाग आयो। अचम्म तरिकाले गुरुलाई बसाइ पुऱ्याएको थियो। याद राख्नु, 35 साल माघ 22 गते है, त्यहाँ गुरुले बास टेकेको। यो याद राख्नु, तपाईँहरूको क्वेसन आउँछ। अनि त्यहाँदेखि गुरुले के भन्नुभयो भने, लु सम्जी मुन्धुम त सिकाउनु पर्छ हो, त्यो कार्यक्रम बनाऊ भन्यो। अनि सेवा साहबहरूले, म इलाम गएको थिएँ, इलामदेखि नै चिठी लेखेँ, लु पढ्नु आउनु भनेर। अनि त्यतिखेर कहाँ पढाउने भन्दाखेरि तल अहिले हामी खेतमा धान रोप्दैछौँ मेवामा, त्यो खेतमा डेरा, त्यो सेउलाको डेराहरू बनाएर त्यहाँ राख्यौँ, पढायौँ। त्यतिखेर नेपाल सरकारले पञ्चायतले शङ्का गरेर प्रहरी पठाइदियो। अनि यो त हाम्रो मुन्धुम पढ्ने अध्ययन केन्द्र बनाएको हो भनेर हामीले त्यहाँदेखि किताब किताब पठायौँ। अनि पढिसकेपछि त एक स्टेप भयो। अनि दोस्रो स्टेपमा त गुरु आश्रमै हामीले खोल्यौँ। त्यतिखेर चाहिँ त्यो पहिलाको उसमा चाहिँ कुरुम्बाको राजु लौती हुनुहुन्थ्यो शिक्षामा। दोस्रो स्टेपमा चाहिँ आश्रममै चाहिँ डाँडेको पुजारी छलङ गुरु हो। त्यतिखेर अब हाम्रो जगत महाजन यहाँ क्याम्पहरू पनि आइसकेको थियो। साह्रै धेरै आएर विद्यार्थीहरू सिक्नुभयो उहाँ। अनि सिकेर अब त्यहीँ पढाए, त्यहीँ सञ्चालन भयो गुरु आश्रममा। अनि एकजना धरानबाट चार पाँचजना लौरेर एउटै छोराको, एउटै बाबुको छोराहरू चार पाँचजना लौरेर है एउटै परिवारहरू। होइन, त्यहाँ एउटा हामीलाई त यहाँ साह्रै हिंसा दियो, त्यो टिटे घाटीमा गएर के गर्छौ भन्यो। यहाँको ठुलो अध्यक्ष चाहिँ भुपु सैनी नै छ अरे, हामी आएको यहाँ के गर्नुको लागि काम माग्नु भनेर आयो। अनि के हो के, अनि के काम माग्नुहुन्छ त? लु एउटा काम दिनु अनि हामी गर्छौँ भन्ने हो। भएपछि गुरुले सोधे, गुरु यो लौरेहरूले त अलिकति काम दिनु पो माग्दैछ, के दिन्छु दिउँ? हो लु निसामहिम बनाउनु लगाऊ हो, बनाउँछ भने। अनि लगेर नापे दिए, 50 फिट लम्बाइ पनि कति फिट चौडाइ नापेर त्यो काठको छ। अनि त्यो त बनाउनु सक्छ कि त्यो सक्दैन होला भन्दै नापेर दिए। ए बनाइपायो। बनाएर अनि मिसामहिम सञ्चालन भयो। यसरी आयो। यसरी दुःख कष्ट गर्दै यसरी चाहिँ त्यो धरानको लौरेहरूको then छ त्यहाँ। मिसामहिम निर्माण त्यसरी हुँदै आएर अहिले राज्यबाट पनि अलिअलि अब उता एउटा भवन दिएको छ, अर्को त्यो छ, यसरी बनिराखेको छ। अब अनि त्यसैबाट अब साम्लिङ मुन्धुमको प्रकाशन। यो वेद प्रकाशन सम्बन्धी साह्रै दुःख पऱ्यो, पहिल्यैदेखि हो। अनि किताब छापेर, प्रिन्टिङ प्रेस राखेर छाप्नुपर्छ भन्ने कुरा साह्रै आयो। गुरुले पहिल्यै पनि मलाई त्यही जोडतोड गर्नु भयो। त्यो यो विषयमा फेरि फर्केर फेरि उतैतिर जान्छु है, म सुनाउँछु। यो मुन्धुमको बारेमा म फेरि 35 सालमै फर्किन्छु। त्यो महामायाको तमाखे खोला भन्ने ठाउँमा गुरुजीले आङतानी बोलाए। त्यतिखेर पञ्चायती व्यवस्था थियो। त्यो थाहा पाएको भए हातकडी लाग्थ्यो सम्प्रदाय भनेर। अनि त्यहाँ बोलायो। बोलाएपछि हामीलाई सबभन्दा पहिला शपथ ग्रहण गराए गुरुले। शपथ ग्रहण कसरी भयो भने, यो धर्म, भाषा, लिपि, संस्कृति, इतिहासको लागि तपाईँले त्याग, म त्याग गर्छु भनेर अनि यो औँलाबाट सियोले घोचेर रगत निकालेर त्यहीँ दलेर सही गर्नु पर्यो, रगतको सही। हामीले त्यहाँ त्यसो गरेर अब मुन्धुमको लागि प्रेस राखेर प्रचार गर्नुपर्छ भन्ने हामीले शपथ लियौँ। त्यतिखेर चाहिँ के भन्नुभयो भने गुरुले, तपाईँहरूको सम्यक निसा, तपाईँहरूको पछि धर्मको निसा भनेको, सम्यक निसा भनेको यो है भनेर बनाएर देखाए। अहिले हामीले चलाउँदैछौँ।
जुन निसा राखेका छौँ नि, चलाउने। अनि अर्को पनि देखा, तपाईंहरूको पछि तपाईंहरूको शासन आउँदाखेरि यो चाहिँ मिसा है भनेर देखाएको छ, अहिले निस्केको छैन। त्यो निकाल्ने समय नै आएको छैन कि क्या हो त। अहिले हामी एक भएको रहेनछौँ, त्यसको मतलब आएको छैन दुईटा निसा। अनि त्यो अनुसार चाहिँ हामीले यो साम्जिङ मुन्धुम प्रकाशनको लागि प्रेस राख्ने भनेर हामीले त्यहाँ पैसा आफ्नो आफ्नो जिम्मेवारी भयो प्रेसको लागि। अनि त्यो प्रेस राख्नुको लागि जिम्मेवारी भयो। त्यतिखेर अब 2000, 1800, अब 2500 निकाल्ने साह्रै ठुलो बजेट हो। त्यो अब सङ्कलन गरेर हामीले सुरुवात गर्‍यौँ। प्रेस राख्यो दमकमा। तर त्यो पनि पुरानै सिस्टम भएछ, अहिले कम्प्युटरहरू भएपछि त सजिलो आएर सुरु भयो। त्यहाँदेखि हामीले साम्जिङ मुन्धुम प्रकाशन गर्नु सजिलो भयो। त्यो पहिलाकोले त हामीले त्यो खर्च गरेकोले त पाएन, छापेन, त्यो त पुरानै सिस्टम हो, गोटी सिस्टम काट्दैन। अहिले त अर्को कम्प्युटर, साथसाथै कम्प्युटर सिस्टमले हामीले सजिलो प्रकारले प्रकाशन गर्न सफल भयो साम्जिङ मुन्धुम। ल, अब संस्थाको विधान, यो विधान पास गर्नुलाई साह्रै दुःख भयो। 2-3 वर्ष दुःख गरियो। सबभन्दा पहिला माथि किराँत हाङसाम मुजुलुङ मङहिम भनेर नाम राख्यो, गुरुले राख्नुभयो। अनि किराँत हाङसाम मुजुलुङ मङहिम, मुजुलुङ भनेको केन्द्र, केन्द्रीय कार्यालय, किराँत हाङसाम भनेको त यो त अलि अप्ठ्यारो भयो। अनि यो सोध्यो भने के भन्नु गुरु, मैले भने, किराँतीहरूले मान्ने पुज्ने ठाउँलाई किराँत हाङसाम मुजुलुङ मङहिम भन्छ भनेर भन्नु है भन्नुभयो गुरुले। अनि व्याख्यामा त्यही नै लेख्यो। अनि र पनि अब यो जिल्लाले दर्ता गरिदिएन है, समाज कल्याण परिषदमा सोध्नुपर्छ भने। ल, अब चिठी बनाएर गयो। अनि माथि संस्कृति मन्त्रालयमा पुऱ्यायो। अनि माथि तल सचिव ठुलोमा बसेर रहेछ। त्यहाँपछि त अनि मलाई सोध्यो, यो व्याख्या गर त, किराँत हाङसाम भनेको क्या हो? मुजुलुङ मङहिम भनेको भनेर। अनि त्यही जस्तो भयो भने होइन, यो तिमीहरूको यो हो, यो हो, यो हो, यो हो, अनि हाङसाम भनेको त हाङ भनेको राजा हो भनेर पढाउँछ। अनि इलाम किन भयो, इलामको व्याख्या गरिदिन्छ। उल्टो मलाई पो पढाउने पो आयो, त्यो भेटायो। र पनि उसले माथिबाट अनुमोदन गरेर समाज कल्याण परिषदबाट ओके गरेर पठाएर जिल्लामा आएर यो त हाम्रो विधान दर्ता हो। अनि त्यतिखेर लुकाएको शब्दहरू फेरि दुईचोटि हामीले संशोधन गरेर अनि दुईचोटि अनुमोदन गरिसकेका छौँ। हिजो अस्ति असार 23 गते मात्रै अलिक अलिक गाह्रो गाह्रो कुराहरू चाहिँ त्यतिखेर। अब जिल्लामा दर्ता गरेकोलाई अरू जिल्लादेखि बाहिर जानु नपाइने, प्रचार प्रसार गर्नु, केन्द्रमा दर्ता गर भन्नु।
त्यसले हामीले दुईटा कुरामा हामीले छेडाएको छौँ। जिल्लामा त होइन, अब किराँत माङ्हिमहरू दर्ता गर्नुको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय जहीँ पनि दर्ता हुन आयो भने दर्ता दिनु पाउने भने हामीले लेखेको थियो, त्यो स्वीकृति भयो। अनि अतिथि बोलाउनुको लागि नेपालको राजनीतिक नेताहरू या राष्ट्र नेताहरू र अन्तर्राष्ट्रिय नेताहरू पनि ल्याउन सक्ने छ भनेर लेखेको थियो, त्यो पनि स्वीकृति भएको छ। हिजो चाहिँ 7/23 गतेदेखि लागू छ यो विधान सम्बन्धीको कुराहरू। हामी निकै डह्रो भइसकेका छौँ। ल, अब विधान सम्बन्धीको कुराहरू। अनि यो माङ्हिमहरू साधारण यिनीहरू त ठिकै छ। अब धेरै कुराहरू यहाँ बढेको छ, बाहुनले धेरै दुःख दिएको छ, यहाँ कुरो आइराखेको छ। यो बेलडाङ्गी लो पनि, यो लेप्टाङ लोको माङ्हिमहरू पनि वनभित्र छ, उठाएर उखालेर लैजाऊ भने, अनि त्यो पथरीमा पनि उखालेर लैजाऊ भने चिठी दिएर के गर्ने भने उता महागुरुको सारी लगेर राखिहाल भनेर त्यो पनि राखिहालेको छ तल पनि पथरीमा। अनि त्यसरी नै अब बढ्दैछन् झगडा नेपाल सरकारबाट। अब यो राजनेताहरू ल्याउनु, यो अलिक यो बाहुनहरू ल्याउनु, क्षेत्रीहरू ल्याउनु भन्ने कुराहरू साह्रै धेरै आउँछ। हामीले विरोध कालो झन्डा पनि देखायो। गिरिजा प्रसाद पहिला ल्याउँदाखेरि कालो झन्डा निकाल्यो हाम्रै मान्छेहरूले। र मैले भने,
साथीभाइलाई पनि हामीले सहयोग माग्ने छ। त्यो अर्को नर्म्स भयो। तर जो हामी आबद्ध भएको चाहिँ अनिवार्य नै हामीले गरेर त्यो चाहिँ
पहिला पनि नष्ट भएको छ, कालीको रूप उठाएर चाहिँ नष्ट भएको छ। त्यस्तै गुरुआमाको अहिले रूप चाहिँ कालो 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 नारामा आइसक्यो। गुरुआमाले कसरी खुसी पार्ने, त्योतिर हामी जानुपर्छ। कोदालो खनिदिएर हुन्छ कि, धान रोपिदिएर हुन्छ कि, घाँस काटेर हुन्छ कि, यसरी कार्यक्रमहरू लगेर हुन्छ कि। यो घाँस काट्नु, कोदालो खन्नु, गाई बस्तु पाल्नु त्यस्तै होइन, त्यसमा शक्ति छ। तपाईँहरू घाँस दाउरा गर्नु माथि जानुहुन्छ, मान्छेले त मूल्याङ्कन गर्छ। गुरुआमाले गाई यो गोरुहरू बेच्दा के हुन्छ? गोरु त हो नि, भन्नेहरू चाहिँ हाम्रो मान्छेहरू। यो कुराहरू ध्यान दिनुपर्छ। अहिले काल रूप लिएको छ। के भयो भने गुरुले जहिले भन्नुहुन्छ, युमाइ निङाइ, युमाइलाई सम्झिनु, शान्ति शान्ति शान्ति। त्यसैले विश्व शान्ति मानव। अहिले देशमा हो कोही किरात धर्म होइन, हामी किराँती होइन भन्छ, कोही जेमा कोही चिन्डो र के जाति चार कुनै के जाति सिरापसँगको पनि झगडा छ, तातो चाहिँ झगडै झगडा। पहिला चाहिँ के भएको? पहिला त किरात शब्द नै बुझ्दैन थियो, अहिले त झगडै झगडा। अनि त्यो आन्दोलनको विरोधमा, क्रान्तिको विरोधमा क्रान्ति नै जाने हो कि के गर्नुपर्ने? हामीले लौरो बोकेर जानुपर्ने हो कि खुकुरी बोकेर जानुपर्ने हो कि तर होइन, हामी शान्तिको बाटोमा जानु। तपाईहरू पनि घरमा बुढाबुढीको झगडा भयो भने मुकाबलामा दुईटै नजानु होला। एउटा कुरा चाहिँ गुरुले के चाहिँ मलाई सँगै जप्दा जप्दै माला जप्दा जप्दै राति चट्टै माला छरेर गुरुले भन्नुभयो, केरसिङ हजुर हौ अनि मामिले फाक्सादि के बेजनेर चाबाङचुमे ल हौ यो फाक्साबाट रोग लाग्ने छैन र बाँच्नु सक्दैन। गुरु मैले अब हामीले त्यसरी भन्यो भने त अहिले हामीले त झगडा गर्छ भन्नु। मैले भने तपाईँले अधिकारी प्रचार गर्नुहुन्छ। अनि त्यो यसो अनुमान गरेको होला पनि, त्यो सुँगुरको मासुबाट चाहिँ त्यो के जाति रोगहरू भयो भने त्यसले चाहिँ बचाउँदैन। हाम्रो मान्छेले सुँगुरको मासु त त्यसै खाँदैन होला, तर नातागोता साथीभाइहरूले सम्झाउनु पर्छ। त हामी पनि बा लुकी चोरी बा कता कता खान्छौँ कि होइन, नखाने गर्नेले नखाने, यहाँबाट रोग पैदा भएकोले यो विभिन्न कीटाणुबाट नै बन्छ। अनि सुँगुरबाट चाहिँ बिल्कुलै बाँच्न सकिँदैन भन्नु। कहिले चाहिँ अब महागुरुले एक हुप केबोखिनेर हिनि दोबा नाम्जी केम्बोखिङ र सिक्छौमा नाम्जी त्यही दिन आयो गुरु भनेको त त्यही दिन आयो भन्नु। ल अन्तिम यो तपाईँहरूलाई यो जानकारी गराएँ। हामी जे भए पनि जे कुरामा भए पनि पल्लो माङ्हिम वल्लो माङ्हिम माथिल्लो माङ्हिम तल्लो साथी तल्लो ढिस्का माथिल्लो ढिस्का भनेर नजानु, एउटै हुनु। यही मैले यहाँलाई जानकारी गराएँ। अब अलिक कम्ती कम्ती गरेर म छिटै सकाउँछु, तपाईँलाई बिदा दिन चाहन्छु। अब बोल्नै पर्दाखेरि त अझै धेरै छन्, जति बोल्यो त्यो गुरु गुरु अथवा गुरु गुरुआमाले ज्ञान दिएको शिक्षा दिएको कुराहरू निस्किँदै जान्छ। त जति बोल्यो त्यो अझै पनि धेरै नै लुकेको छ। अब कसरी अब हामी भविष्यमा निस्किनुपर्छ, त्यो बाटो हो, त्यो बाटो निर्माण हो गुरुको। त्यस कारणले हामीहरू अब गोजोलु माङ्हिम भनेर छ, नित्य सेवाहरू छन्, त्यो पनि सबैले हुवा पुर्याउने कामहरू त्यहाँ लागिरहोस्। अब शाखा माङ्हिममा पनि थाम्नुहोस्, त्यहाँ पनि पुर्याउनुहोस् र तब सबैको हुवा सेवा पुगोस्, माङ्ले दर्शन गरोस्। अनि अर्को कुरा गुरुले एउटा के यसरी निस्किँदै जान्छ, एउटा कुरोबाट पनि निस्किँदै जान्छ, भन्नै पर्छ। अनि नित्य अब सेवामा अब जे पनि हामी उपभोग गर्दै जान्छौँ, माङको नाममा दिँदै जान्छौँ। तर मैले यो माङ्हिमको नाममा माङको नाममा यति पैसा निकाले यति चामल निकाले भनेर कहिल्यै नभन्नु, मनमा मात्रै दिएर चढाएर आफै मनमा मात्रै राख्नु। त्यो चाहिँ माङले सुन्छ अरे, अनि माङको मासु घट्छन् अरे। गुरुले त्यही भन्नु हो के चाहिँ माङले चढाइ माङकोमा म चढाइसकेको पैसा एक पैसा लोभ नगर्नु, बरु थपेर काम लगाउनु है। त्यो के सम्झेर चढाएको छ त्यो पुरा गर्ने अधिकार तिमीहरूकोमा छैन।
अब मैले यो 5 रुपियाँ पैसा 10 रुपियाँ चढाएँ, त्यो के सम्झेर मैले चढाएँ, त्यो माङले मलाई दिनु पर्यो नि त। तर त्यो चाहिँ हाम्रोमा अधिकार छैन, गुरुकोमा मात्रै छ, होइन? त्यस कारणले कहिले नभन्नु, चढायो चढायो सम्झो सक्यो। र त्यसरी नै अब आफ्नो बुझ्यो लुमङ्गीमा अब त्यसै बसेको छैन। अब हाम्रो पुजारीहरू छन्, त्यहाँ पनि हामीले सघाउनु पर्छ, त्यहाँको अर्थ जम्मा गर्नुपर्छ बिहान बेलुका। यी अब त्यहाँ सेवा सावा पनि छैन। एउटा बस्ने पर इटालीको आएको थियो, त्यो काम गर्दै थियो, त्यो पनि गुरु काठमाडौँमा त यो अरू यो अलिक यो मङ्गोल या राई लिम्बूहरू मात्रै धेरै रहेछ गुरुको चेला बुढा भनेछ त्यता। अनि पुजारी नै लु त्यो चाहिँ कहाँ छ लु मलाई दिइ पठाउनु पर्यो, मैले गुरुलाई अनि बोलाएर ल अहिले साथमा त्यो बस्ने छ। त्यो त बनाएको छैनौँ, त्यहाँ दुई तिनचोटि त पैसा अलिअलि राखिसकेको थियो, तर गुरुले पो हौ त्यहाँको पैसा यता गुरु आश्रममा पठाउँ, यतादेखि सकेदेखि पछि बनाऊ भनेर दुईचोटिको योजना पठाइदिए। अनि यता फेरि मलाई गुनासो गर्छ कहिले बनाउँदैन भनेर। अनि यसपालि चाहिँ बनाउने भनेर चाहिँ अलिकता योजना प्रत्यक्ष मागौँ भनेर मुख्यमन्त्रीले भने, लु हुन्छ हुन्छ भन्नु र चाहिँ कमसेकम 50-60 लाख त लगाइदिन्छ होला भनेको त के को 5 लाख चाहिँ को लगाइदिएको, ठिक 5 लाख, 5 लाखले के गर्नु? र पनि अब त्यहाँ पनि एक दुई पैसा निकालेर अब तपाईँ हामी नै उहाँ पनि जम्मा गरौँ, त्यहाँ पनि त्यो पनि बनाऊँ। पर अर्को धुलीकुण्ड बनाएकोमा गुरुले भन्छ पहिला त्यहाँ पहिला यता बनाएकोमा मात्रै पहिला बोलाएको अरे माङहरू, उतै पनि माङहरू बोलाउँदा त्यतै जान्छन् अरे, उता त आउँदैन न भन्छ गुरुले नै। काला समाजमा जाने, अब हामीले उत्थान गरिराखेर काला समाजमा जाने। अब त्यो जग्गामा चाहिँ म कालो भएर जानु नपाऊ कार्यकर्ता भएर भनेर गुरु सबै गुरु गुरुआमा भनेको दुखिया जीवन शैली बुद्ध कृष्णहरू यो सबै दुखिया समाज सुधार गर्न। अहिले मैले अघि पर जोडेको कुरालाई मैले जोडेको छुइनँ। अहिले अर्कै यो कार्यक्रमभन्दा पनि अर्कै विधामा आउँदैछु। मैले 4-5 घन्टा बोल्न पनि सक्दैन, तर तपाईँको समय नष्ट हुँदैन, तर सोचिरहनु धेरै अनि त्यस कारणले मित्रहरू अब एक हुने दिन आयो, एक मन मिलाउने दिन आयो, एक हुनु सबभन्दा पहिला चाहिँ खानेकुरो, पिउने कुरो हामीले त्यसलाई जान्नुपर्छ। खाने पिउने कुरोमा हामी साह्रै होसियार रहनुपर्छ।